सम्पूर्णमा धन्यवाद। अब विशेष गरी त्यस्तो धेरै प्रक्रिया पुर्याएर बोल्न चाहिँ आउँदैन मलाई चाहिँ। मैले गीत हेरेपछि किरण दाईकै लाइन, खास मैले भनेको कुरा किरण दाईले भनिदिनु भयो। दाई यसको त टिकटकको त्यो मेन अन्तरा छ नि यो कसम बत्तीको। पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको चाहिँ याद छ अलिअलि, त्यो अहिले उल्टो भएछ। दाई यो चाहिँ टिकटकमा यति हिट हुन्छ भनेको दाईले बोलिहाल्नुभयो। म पनि अब यो आउने बित्तिकै पहिले यसको बनाउने छु। र विशेष गरी मलाई लागेको थोरै 2 मिनट लिएँ। विगतदेखि नै चलचित्र क्षेत्रमा रुचि राखेर नजिकबाट छक्कापन्जा टिममा आबद्ध रहँदै गरेर नजिकबाट चलचित्र क्षेत्रलाई निहाल्दै गर्दा अहिले विशेष कारणले म अलिकति मेरो पारिवारिक कारणले विशेष कारणले अलिकति बाहिर रहँदै गर्दाखेरि पनि अनि जीतु दाईले ज्वाइँ साहब मुभी खेलेपछि अनि मैले बिचमा कुराहरू भइरहेको थियो, कुराकानी भइरहेको थियो, दाइ ल अब मुभी त राम्रो बनेछ, सबै कुरा राम्रो हुन्छ। त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले अब गीत हेरेपछि चाहिँ मलाई यति विश्वास लाग्यो। अब यो बिचमा यति धेरै हल्लाहरू भयो जुध्यो भनेर मलाई एउटा शब्दमा पहिलादेखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ, चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोक्किने भन्दा पनि दसैँ त सबैको लागि एउटै हो। धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे, यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले। किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जीतु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जीतु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो। उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो थियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिङ्गो ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुत्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुधाएको होइन, सबैले मनोरञ्जन गरेर दसैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दसैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मतै रहेन। हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जीतु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
ओके, म अब सुमन गिरी भान्जालाई त्यो माइक्रोफोन, निशान दाई, सुमन दाईलाई प्लिज।
नमस्ते सबैलाई, धेरै पछाडि यस्तो फङ्सनमा आइएको छ। Thanks for inviting me. अब धेरै त के छ र, गीत हेरियो सुनियो, गीतमा जति पनि कुराहरू देखियो एकदम राम्रो छ, उत्कृष्ट छ। फिल्म पनि यस्तै राम्रो बनोस्, यही मेरो धेरै धेरै शुभकामना छ ज्वाइँ साहब टिमलाई। Thank you.
Thank you so much. अब सुरुमा चाहिँ सुरुदेखि म स्टोरी भन्न चाहन्छु है। सुरुमा चाहिँ मलाई कल आयो, अनि कल आएपछि अब भन्नुभयो होइन, यो के अरे फिल्ममा चाहिँ जीतु अङ्कल हुनुहुन्छ है, जीतु अङ्कल हुनुहुन्छ, हाम्रो बुद्धि दाई हुनुहुन्छ, अनि हिमेश पन्त दाई हुनुहुन्छ भनेर मलाई कल आएको थियो। त्यसपछि अब मेरो फर्स्ट कल नै मैले जीतु अङ्कललाई फोन गरेँ, किनभने अब मलाई जसले मिडियामा ल्याउनु भयो फेरि उहाँसँग भनौँ न फेरि काम गर्न पाउँदा मैले सोध्ने नै उहाँलाई हो होइन। त्यसपछि मैले अङ्कललाई फोन गरेँ, अङ्कल मलाई चाहिँ ल यो मुभीबाट कल आएको थियो, के गर्ने अङ्कल भनेर सोधेँ। अनि अङ्कलले अनिखेरि कुन क्यारेक्टरको लागि भनेर सोध्नुभयो, अनि मैले यो क्यारेक्टरको लागि भनेर भनेँ। त्यसपछि त्यो क्यारेक्टर चाहिँ सायद मार्केटमा अब फेरि 13 वर्षपछि है यसरी मिडियामा ठुलो पर्दामा आउँदा चाहिँ अब मलाई चाहिँ चिनिने भनेको हैटको सालो भनेर चिनिन्छ होला होइन। यो मुभी पछि चाहिँ अब जिरे भन्दा पनि हैटको सालो भनेर चिनिन्छ, त्यो किन तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ है। होइन, त्यति मात्र छ नि त अब।
र त्यो साथै अब फेरि एकचोटि 13 वर्षपछि ठुलो पर्दा भनौँ न, अब 13वटा मुभी सानोमा गरेँ, त्यसपछि अब सबै बिर्सिसकेको थिएँ होइन। त्यसपछि फेरि आफ्नो गुरु जितु नेपाल अङ्कलसँग फेरि काम गर्दा पाउँदा चाहिँ मलाई चाहिँ फेरि अब त्यो भनौँ न क्यामेराको अगाडि हामी दुईजना भयो कि मलाई त्यो जिरे खोर्सानीको टाइमहरू होइन, आफूले चिच्चाएको, आफूले ए मुन्द्रे भनेर कराएको त्यो टाइमहरू चाहिँ माइन्डमा आइरहन्थ्यो। अनि साथै अङ्कलबाट नि मैले धेरै कुरा सिक्न पाएँ फेरि होइन। अब हाम्रो बुद्धि दादाबाट पनि धेरै कुरा सिक्न पाएँ, अब डिरेक्टर सरबाट नि धेरै कुराहरू सिक्न पाएँ, साथै अब नयाँ नयाँ कुराहरू नि सिकेँ जस्तो लाग्छ यो मुभीबाट। हस्, thank you so much.
Okay, अब सालोको कुरा सुनिसकेपछि अब भिनाजुको पनि कुरा सुन्नु पर्ला जस्तो लाग्छ मलाई। ओके,
धन्यवाद। सम्पूर्णलाई नमस्कार। गीत कसम राम्रो छ, त्योभन्दा अरू मैले के भन्नु। धन्यवाद। हजुर, बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ साँच्चै, मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइदिनु होला। हाम्रो OSR YouTube च्यानलबाट फ्याट्टै अघि नै आइसकेको छ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नुहोस्, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब इशान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेटेँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित्ने नेपाल जस्तो भएको छ अहिले। हामी कारसँग पनि सँगै गऱ्यौँ, जयसाबमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङमा पनि गइहाल्छौँ, धेरैचोटि आउन जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइ पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु। ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी। हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरा कम्मरसम्म आएको केटाहरूसँग फिल्म खेलिरहेको छु भनिरहनु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले शङ्कर धितालजीले एकदमै मिहिनेत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई गम्भीर सरका टिम यहाँ साथीहरू आउनु भएको छ। गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ भए मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो हो के भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदैन थियो, कसरी आयो कसरी आयो, त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले, एकदमै मेहनतका साथ राति 1 बजीसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मिहिनेत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले, श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ।